आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो धेरै खराब भइरहेको छ है, यस्तो हुस्से धेरै लाग्यो। साथीहरू, मैले चाहिँ यसलाई टक्क लगाएर पखालेँ। यो फेर्नु भएको छ, अब यो फेरेर भयो भने भयो, भएन भने सकियो। ल, हाम्रो सामान चाहिँ किनिसक्न आँट्यौँ हामी चाहिँ। मल छ दिदी? छैन? यहाँ हामी फोनको कभर लाउँदैछौँ दिदी, यहाँ फोनको रोप्दैछौँ। टक्क लगाएर एउटा गरेर चाहिँ रोपिसक्यो, अनि अब एउटा तिनवटा तिनका झरिदियो अरे। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। सो म चाहिँ सपना द्याले। अनि साथीहरू, आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु होइन। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो धेरै खराब भइरहेको छ है, यस्तो हुस्से धेरै लागेर चाहिँ होइन, यति धेरै घामै लागेको छैन, यस्तो चिसो छ साथीहरू, हुस्से लागेर होइन एकदमै। घाम त अलिअलि देखा मात्रै परेको छ। सो यति धेरै जाडो छ नि, कुरै नगरौँ जाडोको त होइन, एकदमै धेरै चिसो बढिरहेको छ साथीहरू अहिले चाहिँ। अनि यस्तै छ साथीहरू सबैजना, हाम्रो यो झापामा चाहिँ एकदम चिसो छ होइन, काठमाडौँतिर झन् विशेष झन् धेरै चिसो हुने हो। यहाँ हेर्नु न, मेरो छोराले चाहिँ भिडियो बनाएको अरे, उसले पनि मेरो जस्तो देखेर भिडियो बनाएको अरे, हेर्नु न। भिडियो बनाउने मान्छे लजाएको हेर्नु न। म जस्तै भिडियो बनाएको अरे उसले। कोही बेला त झन् यता येल्लो भनिरह हुन्छ। सो हेर्न चाहिँ मजा आउँछ उसले बोलेको होइन। अहिले सुरु सुरुमा ताते तुते बोलेको एकदमै मिठो हुन्छ नि त होइन साथीहरू। सो यस्तै छ, सबैतिर जाडो मौसम चलिरहेको होला, आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनु होला साथीहरू। यो चिसो मौसममा एकदमै केयर गर्नुपर्ने हुन्छ बच्चाहरूको र आफ्नो पनि एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ होइन। अनि सो आज चाहिँ म अब बिहान बिहानै कामहरू हल्का छ गर्नुपर्ने हुन्छ। यस्तो छ दिनहरू हेर्नु न, लुगा सुकाएको त्यस्तै सुकेको छैन। सो यस्तै छ साथीहरू। अनि विशेष कुरा आजको बत्ती निभाउनु पर्ने। अनि आज विशेष कुरा भनेको यहाँ तरुल पकाउनु पर्ने छ साथीहरू। मेरो अस्ति बिहिबारे बजारदेखि ल्याएको होइन। सो आज चाहिँ कुहिन आँटिसक्यो क्या हो, त्यो घर तरुल होइन। अब पुस माघमा, माघे सङ्क्रान्तिमा खाने हो नि त तरुल त। तर अहिले नि आएछ, अनि यस्तो सोचेँ ल्याउनु पऱ्यो भनेर चाहिँ टक्क ल्याएको छु मैले चाहिँ होइन। यस्तो खानु मन लाग्यो नि त, अनि ल्याएको थिएँ। अनि अब आज चाहिँ यसलाई म टक्क तासेर चाहिँ पकाउनु पर्ने हुन्छ होइन। आरी कहाँ गयो, टक्क बनाउनु पऱ्यो भनेर चाहिँ यहाँ रेडी गर्दैछु साथीहरू। पहिला सुरुमा त अब यसलाई मैले तास्नुपर्ने हुन्छ नि त, बाहिर लगेर टक्क लगाएर धुनु पऱ्यो। फर्स्ट अफ अल चक्कु पनि लानु पऱ्यो, दुईवटा आरी चाहिन्छ, दुईवटा आरी लानु पऱ्यो। एउटा मान्छे चाहिँ उठेका छैनन्, यता सुतिरहेका छन् अहिलेसम्म पनि। 12 बजीसम्म होमवर्क गर्दै थियो, 1 बजीसम्म उठेकै रहेन रहेछ ऊ चाहिँ। अब यसलाई टक्क पानी हालिदिउँ। ल साथीहरू, अब चाहिँ मैले टक्क तास्छु है त। साथीहरू, मैले चाहिँ यसलाई टक्क लगाएर पखालेँ, तासतुस गरेँ, टक्क लगाएर काटेर चाहिँ मैले यसलाई पकाउनलाई टक्क ग्यासमा बसाइदिएको छु होइन। अनि यसलाई चाहिँ छोप्नु पऱ्यो नि त, छोपिदिनु पऱ्यो। टक्क लगाएर यसलाई ट्याम्मै लगाएर छोपिदिउँ, पाक्दै गर्छ होइन। अब भनेको अरू काम गर्नुपर्ने हुन्छ।
भएपछि खाजा पनि पाक्दै गर्छ, काम पनि हुन्छ नि त साथीहरू। मेवा टक्कै हिजो हामीले एउटा खाएको, एउटा पाकिराखेको छ, अब यसलाई भरे दिउँसो खानुपर्ने हुन्छ होइन। सो गाइज, हाम्रो तरुल चाहिँ फाइनली पाकिसकेको छ। यता खाने मान्छे चाहिँ माग्दै हुनुहुन्छ। दिन्छु दिन्छु पख। अनि साथीहरू, अब चाहिँ हामी दुधे जान आँटेको छौँ होइन। सो मकैको बिउहरू किन्नको लागि जान आँटेको छौँ। लेसी हेर्दै गर्नु होला के हुन्छ है त। सो गाइज, हामी चाहिँ अहिले दुधे बजार पुगिसक्यौँ। दिदी चाहिँ उता पैसा लिँदै हुनुहुन्छ। हामी चाहिँ तिनजना देउरानी जेठानी चाहिँ आज बजार आएको साथीहरू। हामी चाहिँ विशेष मकैको बिउ किन्नलाई आएको होइन। मल मकैको बिउहरू किन्नुपर्ने छ, अनि त्यही भएर आएको। नानीको सिगन आयो रहेछ, रुगा लागिरहेको छ मेरो छोरालाई। ल एकछिनमा भेटौँ ल। यहाँ हामी फोनको कभर लाउँदैछौँ। दिदी यहाँ फोनको कभर लाउनुहुन्छ अरे। मेरो चाहिँ आएन छ फोनको कभर, म चाहिँ पछि मात्रै लाउँछु। के भयो अरे? के भयो? के रहेछ? ल हामी चाहिँ यहाँ मल किन्नलाई, मकैको बिउ र मल किन्नलाई आयौँ साथीहरू। हामी चाहिँ यहाँ सोध्नु न, मल छ दिदी? छैन? ल छैन अरे त दिदी। अघि भन्न त भन्दै हुनुहुन्थ्यो। हजुर,
मल पाएन भने त
अब मकै नै लानु। बिजोक भयो त। सो यहाँ चाहिँ बिउ हेर्दै हुनुहुन्छ,
यिनीहरू त एउटै।
मकैको बिउ हेर्दै हुनुहुन्छ। यस्तो पो हुँदो रहेछ त है, अलरेडी हुँदो रहेछ कलर लगाएको।
राम्रो हुन्छ त मैले यो टुप्पामा यो पोहोर यो 800 रुपियाँ केजी हामीले बेच्यो, त्यसबाट 750। रामपुरे कि सानपुरे भनेको छैन, आउँदैन त्यो चाहिँ।
साथीहरू, हामी चाहिँ दुधेमा मल नपाएर चाहिँ यहाँ नर्चोक आएको छौँ।
अहिले यो इन्डियाबाट ल्याउँदा यो भनेपछि 800 900 रुपियाँ किलो ल्याउँछ।
नर्चोक होइन, यहाँ नर्चोकदेखि पनि अझै तल आएको छौँ मल किन्नलाई चाहिँ। सो माथि दुधेमा चाहिँ नपाएर हामी यता तल आएको छौँ।
कुन बिउबाट लाने? बहिनीहरू कुन लाने?
यसपालि चाहिँ यही लगेर
कुन लाने लाने, महँगै महँगो,
महँगै महँगो छ।
फल्ने चाहिँ कस्तो होइन?
बोरा खोल्नु पनि रहेछ।
हजुर,
त्यही बोरामा राख्ने।
मलाई पनि यहाँ 15 किलो हालिदिनु ल,
त्यसमै हालिदिनु, दुख्दैन ल, राम्रै गर्नु।
फाइदै फाइदा भन्नु न दिदी।
फाइदा नि त्यो त दिनु पऱ्यो नि त।
ल हाम्रो सामान चाहिँ किनिसक्न आँट्यौँ हामी चाहिँ।
अब यहाँ आएपछि अब अन्तिममा पर्ने भयो, दुधे गर, नभए भोलिको लोट आउँदैछ, सुरुमा लाने 3000।
दाइ मेरो चाहिँ कति भयो होला? साथीहरू, हिजो चाहिँ हामीले मकैको बिउहरू पनि किनेर ल्याएँ, अनि त्यसपछि मैले चाहिँ देखाइनँ होइन। अनि सो आज चाहिँ अब हामी मकै रोप्नको लागि चाहिँ यहाँ चाहिँ फेरि मिसिन आफै रोप्दा पनि हुन्छ, सो मान्छे बोलाएर मिसिनले रोप्दा पनि हुन्छ होइन। अनि सो हाम्रो दिदीले चाहिँ मिसिन लिएर आउनुभएछ परबाट होइन। अनि सो अब उहाँको रोप्दै हुनुहुन्छ अहिले चाहिँ। अनि अब हामी चाहिँ हाम्रो रोप्नको लागि हिँड्न आँटेको छौँ। सो म हजुरहरूलाई देखाउँछु ल कसरी रोप्नु हुँदो रहेछ भनेर। रोप्दै हुनुहुन्छ पर म चाहिँ अब हिँड्न आँटेको यहाँबाट। अनि साथीहरू, तपाईँहरूले सोचिराख्नु भएको छ होला होइन, सो अहिले पुस होइन, पुसमा चाहिँ कसरी मकै रोप्छन् भन्ने सोच हुन्छ नि त। पाहाडतिरको मान्छेहरूले त पछि चैतमा मात्रै रोप्छन् नि त मकै। अनि अब यो भिडियो त सबैजनाले हेर्नुहुन्छ होला पाहाडतिरको मान्छेहरूले पनि। अनि अहिले खै मकै रोप्ने अब झापातिर हुनेलाई त थाहा नै हुन्छ होइन। अनि सो त्यही भएर मैले चाहिँ कन्फ्युज हुनुहुन्छ होला हजुरहरू पनि भनेर चाहिँ सानो जिज्ञासा दिउँ भनेर चाहिँ मैले यो फेरि यहाँतिर चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, मलाई पनि थाहा थिएन होइन, मलाई पनि बल्ल अब झापाली भएर थाहा हुँदैछ होइन। सो यहाँतिर चाहिँ अब धान मङ्सिरमा थन्क्याइन्छ होइन, मङ्सिर भन्ने मात्र कार्तिकमै थन्क्याइसक्नु हुँदो रहेछ यहाँतिर धान होइन। अनि त्यसपछि जोताउने होइन, ट्र्याक्टरले जोत्छ अनि मकै रोप्न थालिहाल्ने क्या साथीहरू। अनि हामीले चाहिँ पुसमा रोपेको होइन। अनि सो अब पुस माघ फागुन चैत, चैत वैशाखतिर त पाकि पो सक्छ साथीहरू मकै त।
अनि उहाँ गाउँतिर चाहिँ त्यतिखेर मात्रै अब रोप्ने बेला हुन्छ, चैततिर मात्रै होइन, फागुन चैततिर मात्रै रोप्छौँ हामी चाहिँ। पहिला पाहाडतिर चाहिँ चैततिर मात्रै रोप्थ्यौँ, यहाँ चाहिँ यति छिटै रोप्नु हुँदो रहेछ, मलाई पनि थाहा थिएन होइन। अनि सो छक्कै परेँ, त्यही भएर तपाईँहरूलाई पनि अब यतिखेर के को मकै रोप्ने बेला हो र भनेर सोच्नुहुन्छ होला भनेर मैले थोरै जिज्ञासा दिएको। अनि सो हेर्दै गर्नुहोला। रोप्दैछौँ, टक्क लगाएर एउटा गरेर चाहिँ रोपिसक्यो। अनि अब एउटा बाँकी छ। यहाँ दाइले चाहिँ टक्क मिसिनले रोपिदिँदै हुनुहुन्छ।
नफाल्नु न।
अहिले तपाईँलाई चाहिँदैन?
लु यहाँनिर।
त्यही नै हो, छोडिदिनु छोडिदिनु।
भयो भयो अङ्कल, अब यहाँदेखि अलिक एक दुईवटा रोपिदिनु। चलेगा चलेगा।
साफसम्म पनि रोपिदिनु।
तपाईँको मिसिन बिग्रियो, दाइको यो मिसिन बिग्रियो, उहाँको रह्यो।
ला भोलि मात्रै
अब तपाईँको काम छैन।
कहाँ तिनवटा दुईवटा दुईवटा झर्दा त हुन्छ, तिनवटा तिनवटा धेरै।
तिनवटा तिनवटा झरिदियो अरे।
बुढीमाईमा जानु पर्यो त्यसो भए।
यो सुकाइराख्ने केही हुँदैन कि।
सुकाउँदा झन् राम्रो हुन्छ अरे।
तपाईँको नम्बर छैन त है?
पर्दैन हौ, म आइहाल्छु।
भोलि आउने अरे ल।
भोलि आउँछु।
सो गाइज, दाइले चाहिँ फेरि मिसिन बनाउनु भयो। अब चाहिँ हुन्छ कि फेरि अहिलेको डल्लो कता गयो? फेर्ने, यो फेर्नु भएको छ। अब यो फेरेर भयो भने भयो, भएन भने सकियो।
भयो त।
त्यही फेर्नु।
ला सबै पोख्यो।
भएन।
700को बिउ फोटो अङ्कल।
भएन।
कति अरे?
700को बिउ।
ल साथीहरू, मकै सबै मकैहरू पनि रोपिसकियो होइन साथीहरू। अनि ल यस्तै छ भिडियो। आज भोलिको भिडियो खासै राम्रो त भइरहेको छैन होला। सो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। भन्दै हो कि bye bye, love you all.